भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णचन्द्र भगवानको, राम राघव भगवानको, भक्तवत्सल भगवानको, प्राणी मात्रको। हरिहराय नमः। अभय श्रीमद्भागवते। अब प्रथम स्कन्ध विश्राम गर्ने अध्याय कति कथा विस्तार हुन्छ भनेदेखि राजा परीक्षितलाई शुकदेव स्वामीले आज्ञा गर्नुभयो। राजा परीक्षित हरै नमः। जब शुकदेव स्वामी उतापट्टि पुकार गर्नुहुन्छ, परम जब शौनक नाम गरेका गुरु सुत नाम गरेका गुरुलाई सोधानी गर्नुहुन्छ परमात्मा। जब नारद नाम गरेका गुरुले सारा कर्मलाई परिपूर्ण गरिसकेपछि आफ्नो गएर पूर्व चरित्र ल्याएर विस्तार गर्नुभयो। त्यसभन्दा पछाडि अब भागवत कसरी प्रारम्भ भयो आज्ञा गरिबक्ष भनेर सोधानी गर्दा अब पुकार गर्नुहुन्छ। निर्गते नारदे सुत भगवान बादरायण सुतवान तदभिभृत तत किम करुदे विभो। भगवान मलाई यो आज्ञा गरिबक्ष। जब सर्वशक्तिमान व्यास महाराजले नारदको उपदेशद्वारा अब गएर भागवत संरचना गर्नुभयो। कसरी भागवत संरचना गर्नुभयो? अब भागवत कसले श्रवण गरो? सबैभन्दा पहिला श्रवण गर्नेवालाको आज्ञा गरिबक्ष्यो भनेर सोधानी गर्दा त्यसै अवस्थामा गएर सुतनाम गरेका ऋषि शौनकादीलाई पुकार गर्नुहुन्छ। शौनकादि जब गएर ब्रह्म नदी सरस्वतीका पश्चिमपट्टि सम्यप्रास नाम गरेको आश्रम छ, त्यहीँ बसेर व्यास महाराजले सारा कर्मलाई अगाडि बढाउँदै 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 जानुभयो। त्यहीँ बसेर 17 पुराण संरचना गर्नुभयो। त्यहीँ बसेर गएर 17 पुराणको सार वस्तु झिकेर भागवत संरचना गर्नुभयो। बुझिभाग जब भागवत संरचना गरिसकेपछि अब समय व्यतीत हुँदै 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 गयो। उतापट्टि अब कसले सुनो भन्ने सम्बन्धमा लौ त सुन्नु, म तपाईँलाई आज्ञा गर्छु भनेर भनिसकेपछि कौरव र पाण्डवको सङ्ग्राम हुँदै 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 गयो। त्यसै अवस्थामा 17 दिनका दिनमा भीमले हानेका गदाद्वारा दुर्योधनको कटी बाँच्यो। दुर्योधन लड्यो। लडिसकेपछि समय व्यतीत हुँदै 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 गयो। सारा आउन लागे, राजा तपाईँ कस्तो दुःखमा पर्नुभयो, कस्तो कष्टतामा पर्नुभयो राजा, तपाईँलाई के के छ? सारा सोध्दै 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 जानुभयो। त्यस अवस्थामा उतापट्टि अश्वत्थामा नाम गरेका ब्राह्मण आउनुभयो। तिनै गएर द्रोण गएर द्रोण दुर्योधनलाई सोधन गर्नुभयो, राजा आज तपाईँको इच्छा के छ? राजा इच्छा के छ भनेर सोद्धाखेरि दुर्योधनले पाप बुद्धि निर्माण गयो र पुकार गर्यो, प्रभु आज मलाई कुनै पनि इच्छा छैन, एउटै इच्छा छ, यो सारा राज्य गैर पाण्डवहरूको भएको छ। आज राज्य अपाण्डव्य हेर्ने इच्छा छ र ब्राह्मण देव आज मलाई अरू के पनि इच्छा छैन भनेर जब पुकार गरिसकेपछि ब्राह्मण नासिनु पर्यो भने बुल्टी बुद्धि उल्टो हुँदै आउँछ। विनाशकाले विपरीत बुद्धि। आज ब्राह्मण पनि नासिने बेला भयो। ब्राह्मण नासिन पर्यो, वेद वेद छ। ब्राह्मण नासिनु पर्यो भने काटमार गर्न लाग्छ, मासु गिज्छ, त्यसका बाउको लाली नगिजे पनि हुने नि। के गर्नु फेरि अन्यथा नलाओस् है, फेरि खाने हुनुहुन्छ बाहुनले गाली गर्नु भने के गर्नु, 5 दिन त कटाउनै पर्यो नि, जसरी हुन्छ।
त्यति भइसकेपछि अब गएर के छ राजा भनेर सोद्धा मलाई अरू केही छैन, अपाण्डव राज्य हेर्ने इच्छा छ भनिसकेपछि राजा तपाईँ के चिन्ता मान्नुहुन्छ, म छँदैछु नि, म गरिदिन्छु अपाण्डव राज्य। के गर्नु पर्यो आज्ञा गर्नुभयो प्रभु भनेर सोद्धा प्रभु सारा नाश गरिदिनु लौ भइहाल्छ। अश्वत्थामा नाम गरेका गुरुले पनि योजना सारा बनाउनु भयो, सरासर जानुभयो, आफ्ना आश्रममा जानुभयो, रहनुभयो। उतापट्टि जब सन्ध्याको समय भयो, आज राजाको इच्छा पुरा गर्न जान्छु भनेर दरबार आफ्नो आश्रमबाट बाहिर निस्कनुभयो। उतापट्टि भगवान यत्र तत्र सर्वत्र विराजमान हुनुहुन्छ। त्यो चाल भगवान कृष्णले थाहा पाउनुभयो र सरासर गएर पञ्च पाण्डवलाई भन्नुभयो, बाबु हेर, चिन्ता नहेर, तिमीहरूसँग जलक्रीडा नगरे धेरै वर्ष भयो, जाउँ र जलक्रीडा गर्न भनेर भन्नुभयो। बाबु हे प्रभु परमात्मा, जाने होइन भन्दा बाबु धेरै भयो, खाएको खेलेको आउँछ झझल्को, नगई हुँदैन जाउन भन्नुभयो। रात्रिका बिचमा जाने र प्रभु भन्दा जाने नै रात्रिका बिचमा हो, जाउँ मेरो बाबा भन्नुभयो। पञ्च पाण्डवलाई लिएर गङ्गामा जानुभयो। विचार गरिरहेको उतापट्टि अश्वत्थामा नाम गरेका गुरु सरासर हुनुभयो। आएर अश्वत्थामा नाम गरेका गुरु उता गएर अब पाण्डव सुत्ने ठाउँमा पाण्डवका छोरा सुताइदिनु भयो। दैवको खेल मनुष्यले के जान्नु, मनुष्यको चाला दैवको खेला कहिले पनि जान्न सकिँदैन। विचार गर्नुहोला के भाइ, मनुष्यको चाला र दैवको खेला कहिल्यै पनि जान्न सकिँदैन। यति कुरा विचार गरिबक्सेला। आफ्नो पाण्डव सुत्ने ठाउँमा पाण्डवका छोरा सुताइदिनु भयो, आफू पाण्डव लिएर जानुभयो जङ्गलतर्फ, गङ्गा सागरतर्फ। गङ्गा सागरमा जानुभयो, स्नान गर्नका निमित्त जलक्रीडा गर्न लाग्नुभयो। उतापट्टि अब समय व्यतीत भयो, मध्यरातका बिचमा आउनुभयो। आएर तिनै अश्वत्थामा नाम गरेका गुरुले तिनै बालकको शिरछेदन गर्नुभयो, चटाचट काट्नुभयो, रुमालमा पोको पार्नुभयो, सरासर लिएर अब लिएर जानुभयो। जानुभयो सरासर। गइसकेपछि अब मध्यरात्रिका बिचमा आइसकेपछि बालक सुतेका छन् भन् ठान्नुभयो, सरासर काट्नुभयो, त्यही रुमालमा राख्नुभयो, रुमालमा पोको पारेर सरासर लिएर जानुभयो दुर्योधनका दरबारमा। दुर्योधनका दरबारमा लिएर जाँदा दुर्योधन पनि बडा हर्षित भयो। बल्ल मेरो कर्म परिपूर्ण भयो, बल्ल मेरो आत्मामा शान्ति भयो भनौँ। अश्वत्थामा नाम गरेका गुरुले लगेर देखाउनु भयो, लौ त प्रभु मैले लिएर आएँ। बालक गएर अश्वत्थामाको टाउका हातमा राखिदिनु भयो, गिला गिला रहेछन्। आज टाउका त कस्तो गिला रहेछ, के रहेछ भन्नुभयो। हत्तन पत्ता खोलेर हेर्नुभयो, हेर्दाखेरि त बालकका टाउका। अब दुर्योधनलाई पर्यो चिन्ता। विचार गरिबक्सेला दुर्योधनलाई चिन्ता पर्यो, अब कसो गरौँ, के गरौँ, कसो गरौँ। आज गएर सारा शत्रु मरे भन्ने एउटा हर्ष थियो, बालक मरे धिक्कार, आज यी बालकले गएर के चिन्ता मलाई के गरेका थिए र, आज यी बालक किन धिक्कार अकालमा मर्नु पर्यो भन्ने शोक पर्यो। एउटा चिन्ता भयो, अर्को शोक भयो, हर्ष पनि भयो, विस्मय पनि भयो। हर्ष र विस्मयले एकैचोटि पर्यो, दुर्योधनको प्राण पखेरु उडेर गयो। बोले कृष्ण कन्हैया लालको, भक्तवत्सल भगवानको।
अब के राजा परि गएर उता दुर्योधनको प्राण पखेर उडेर गयो। शौनकादीलाई शङ्का लाग्यो, परमात्मा आज किन त्यस्तो हो भन्दाखेरि बाबु आज दुर्योधनले भगवान परब्रह्मको चिन्तन गरो, मनन गरो, ध्यान गरो र वरदान मागो, प्रभु कहिल्यै नमरौँ है भन्दा बाबु जन्मेको जन्मेको किन मर्नलाई, मरेको किन जन्मनलाई, एकचोटि नमरी हुँदैन मेरो बाबा, मर्नु त पर्छ भन्दा प्रभु त्यसो भए मलाई मर्ने उपाय बताइबक्स्योस् भन्दा बाबु के इच्छा छ भन्दा प्रभु हर्ष र शोक जब एकैचोटि पर्छ त्यसै अवस्थामा म मरौँ नत्र नमरौँ भनेर मागो। त्यसरी मागिसकेपछि दुर्योधनले विचार गरो, आज हुन त हो नि हर्ष र शोक किन पर्थ्यो र मर्नु परेन भन्ने विचार गरो। दुवैचोटि एकैचोटि आयो, दैवो नजानाति कुतो मनुष्य, देवताले नजाने हुन्छ त। आज दुर्योधनलाई हर्ष र शोक पर्यो, दुर्योधनको प्राण पखेर उडेर गयो। विचार गरी बक्सेला।
कृपया अन्यतं विराम।
अब त भोलिपल्ट उज्यालो भयो।
ततो
उज्यालो भइसकेपछि छोरा उठ्छन् भने उठ्दैनन्।
ततो
द्रौपदीले पुकार गर्नुभयो, बाबु मेरा छोरा किन उठ्दैनन्, बाबु बाबु उठन मेरो बाबा भन्नुभयो।
नलिङ्गं
पुत्र वियोगको पीडा सहिन सक्नुहुन्छ, आज छोराको वियोग आज उठेनन्, गाली गर्दै गर्दै मायाको
रसम रूपम सबोतसु
गाली गर्दै गर्दै जानुभयो।
मयं विकार्यं संवाद्य
गएर हेर्दा छोराको शिर छैन, गेड मात्रै छ। रुन लाग्नुभयो, पुत्र पीडामा तल्लीन हुनुभयो। विचार गरिबक्सेर
आनन्दमानन्दमयो वसामि एतां गति भागवती
रुँदै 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 अगाडि बढ्नुभयो।
एते सति मे
त्यसै अवस्थामा उतापट्टि गएर पञ्च पाण्डव पनि आउनुभयो। देवी के हो भन्दाखेरि आज भक्कानो परेर रुन लाग्नुभयो। बाबा हे पतिदेव, आज हजुरलाई के बताउँ र, हजुरलाई बताइसक्नु छैन, आज छोरा मरे।
भगवान परमकादिन
रुन लाग्नुभयो, कराउन लाग्नुभयो। त्यसै अवस्थामा गएर भीमसेनले भन्नुभयो, देवी चिन्ता नमान, संसार यस्तै हो। कर्मणा जायते जन्तु कर्मणैव विलीयते। जीव कर्मद्वारा जन्मन्छ, कर्मद्वारा विलीन हुन्छ। त्यस कारणले गएर चिन्ता नमान देवी भनिसकेपछि प्रभु आज कसरी सहन गर्नु, आज तिनै बालक कसरी नभएर गेड मात्रै भएर मर्दा आज मैले कसरी मन बुझाउनु, फाटेका पुराना लुगा कसरी सहनु मैले, फाटेका पुराना लुगा कसरी सहनु मैले, पुत्रको वधको पीडा कसरी सहनु मैले, पुत्रको पीडा कसरी सहनु मैले।
एवं मे बान्न भवान् मनुष्यको शरीर
पुकार गर्नुभयो, प्रभु आज पुत्र वियोगको पीडा मैले कसरी सहन गर्न सक्छु र पर पतिले मैले सहन गर्न सक्दिनँ भनेर आँखाबाट मलिन आँसुका धारा बगाएर रुन लाग्नुभयो।
काम कोश काम प्रचेतसं
त्यस अवस्थामा देवी चिन्ता नमान, कुनै कुरा गर्नेवाला कहिल्यै पनि छैन, चिन्ता नमान देवी, म उपाय बताउँछु भनिसकेपछि
राजगव मनोदेवं
रथको निमन्त्रणा गर्नुभयो, जसको सारथी भगवान परब्रह्म हुनुहुन्थ्यो।
सर्वकाम वा मोक्ष
सरासर जानुभयो, गएर अगाडि अगाडि अश्वत्थामा, पछाडि पछाडि भगवान कृष्णलाई सारथी बनाएर भीमसेन सरासर जानुभयो। कसैको केही लाग्दैन, मान्छेको अगाडि भगवानको अगाडि कसैको केही लाग्दैन। चाप समाउनुभयो, अश्वत्थामालाई सरासर लिएर आउनुभयो
चक्रात्मा प्रसाद
र द्रौपदीको अगाडि आएर भन्नुभयो, देवी यसलाई मारिदिन्छु म भनेर लाग्दा द्रौपदीले सरक्क गएर अश्वत्थामाको अगाडि हेर्दा, गएर अश्वत्थामाको अगाडि हेर्दा गुरुआमाको याद आयो। झलझली झलझली आँखैमा, झलझली आँखैमा कस्तो बस्यो तिम्रो छवि, सक्दिन म बिर्सन, आउन कृष्ण देऊ न दर्शन। कृष्ण हे परमात्मा, आज तपाईँको ज्ञानलाई जान्न सकिएन।
तथा हरिकथो चर्चा
आज गुरुआमाको आयो त्यो मुहार चटक्क याद आयो। गएर भन्नुभयो भीमसेनलाई, प्रभु मार्नु हुँदैन, आज मेरा छोरा मर्दा मेरा गएर मलाई जति पिर परेको छ, मेरा छोरा मर्दा मलाई जति चिन्ता छ, यिनलाई मार्दा यिनकी माता गौतमीलाई पनि त्यति नै चिन्ता परेछ, मार्नु हुँदैन, नमार्नुहोस् भनिसकेपछि प्रभु ब्राह्मणलाई दण्ड दिनु परेछ। के दण्ड दिउँ त भन्दाखेरि प्रभु वपनम द्रविणादानम स्थानम निर्यापणम तथा
परम परम
एसै ब्रह्मबन्धूनां नान्योस्ति दैहिक।
नमे
हे परमात्मा, यिनलाई मार्नु हुँदैन, यिनलाई मार्दा यिनकी आमा गौतमीलाई पनि त्यति चिन्ता पर्छ, त्यसरी मार्ने कुरा नगर्नुहोस्, बरु गएर ब्राह्मणलाई मार्नका निमित्त हत्या नै गर्नु पर्छ होइन, गएर चारपाटी मोडिदिनु, शिरमा रहेको मणि झिकिदिनु, जनै छिनाइदिनु, त्यसभन्दा पछाडि स्थानम निर्यापणम तथा स्थान अर्यापणम निर्याते यत्र न्यास्यन्ति तस्थान्य निर्यापणम, एक ठाउँबाट अर्को ठाउँमा पठाइदिनु, चार भन्ज्याङ कटाइदिनु, ब्राह्मणलाई मारिन भन्नु पर्दैन। बुझिबक्सिला यही विचार गर्नुभयो। अब त गएर त्यसै गर्नुभयो, चारपाटे मणिदिनु भयो, शिरमा रहेको मणि झिकिदिनु भयो र चार भन्ज्याङ कटाइदिनु भयो। ब्राह्मणलाई बडो रिस उठ्यो। ब्राह्मणसँग कहिले पनि द्रोह गर्नु हुँदैन, बाहुनसँग कहिले रिस गर्नु हुँदैन, बाहुनलाई कहिले रिस गर्नु हुँदैन, विचार गर्नु हुँदैन।
भगवान एतम
पहिला पहिला रिस गरेका सम्झिनु भन्दा व्यर्थै गरिएछ जस्तो लाग्थ्यो नि। फेरि यो जजमानी गर्ने पेसा नि कहिले सुख्या पेसा त जिन्दगी हुँदै होइन, जजमानी गर्ने पेसा के गर्नु, अन्त जाइरहन्छ भने अब कसैले पत्याउनेवाला छैन, यही पढ्यो यही जाने, के गर्नु, कस्तो गर्छन् थाहा छ? चाँडो गए पनि ऊ काठाको काम रहन्छ, मरो घर निर्वाह होइन, पाउने भने रातभरि निद्रा आएन, काठो मरो, यही हो भन्ने, के गर्नु। अनि ढिला गयो भने पनि के भन्छन् भने हेर काठालाई कति सोर्न परेको थियो, कति ठाउँ भ्याउनु परेको थियो, कहाँ मरो, आफू भोकले मर्न आँटिसके। हेर अब के गर्नु, पहिला पहिला बच्चा हुँदा मैले नि भोगेको चिज हो नि त, मैले नि सुनेको छु नि कहिले ठाउँमा त। जजमान यहीँ हो नि होइन, भनी भोग्यो मैले बाल्यकाल भयो यहीँ हो, के भएर। कृष्ण कन्हैया लालको, भक्तवत्सल भगवानको, गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरे गोविन्द जय जय राधा रमण हरे गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द राधा रमण हरे गोविन्द जय जय राधा रमण हरे गोविन्द जय जय गोविन्द जय जय राधा रमण हरे गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरे गोविन्द जय जय राधा रमण हरे गोविन्द जय जय राधा रमण हरे गोविन्द जय जय। बोले राधा रमण भगवानको, भक्तवत्सल भगवानको, भक्त र भगवानको हो नि अङ्कल होइन, पहिला भोग्या त अलिअलि याद त आइहाल्छ। त्यति भइसकेपछि अब गएर पनि ब्राह्मण अश्वत्थामा नाम गरेका ब्राह्मणलाई पनि बडो रिस उठ्यो। रिस उठिसकेपछि अब गएर भएन भन्नु र त्यो आफ्नो ब्रह्मास्त्र जो थियो त्यो चटक छोडिदिनु भयो, सरासर गयो। अब सारा वंश नाश गर्छु भनेर छोडिदिनु भएको त्यो ब्रह्मास्त्र सरासर गयो, गएर उत्तराका गर्भमा प्रवेश गर्यो। उत्तराका गर्भमा प्रवेश गरिसकेपछि उत्तरा गएर रुन लाग्नुभयो। उत्तरा रुन लाग्नुभयो, कराउन लाग्नुभयो। आफ्नी माताका अगाडि गएर भन्न लाग्नुभयो, हे माता, मलाई पेट दुखो लौन पाई पाई महायोगी देव देव जगतपते नान्यं तद अभयं पश्ये यत्र मृत्यु पर परम। हे परमात्मा, आज हे देवाधिदेव, हे जगदीश्वर, आज बरु मलाई केही हो तर भगवान मेरो गर्भको र बच्चा रक्षा होस् भनेर यसरी पुकार गर्नुभयो। यसरी पुकार गर्दै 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 जाँदा आज कुन्ती महारानीले पनि भगवान परब्रह्म नारायणको स्तुति बिन्ती नमन गर्नुभयो। नम पङ्कज नम पङ्कज मालिनी नम पङ्कज नेत्राय नमस्ते पङ्कजागुरै। हे परमात्मा, आज हजुर कस्ता हुनुहुन्छ भनेदेखि आज पङ्क भनेको हिलामा जब कमल उत्पन्न हुन्छ, आज त्यो हिलोलाई मन नपरे पनि आज त्यो हिलोबाट माथि आइसकेपछि कमलको जति शोभायमान हुन्छ, आज तपाईँ त्यस्तै हुनुहुन्छ। शिरमा मुकुट लगाउनु भएको, कानमा कुण्डल धारणा गर्ने। हे परमात्मा, आज मेरो गएर नातिको रक्षा गरिबक्सोस्। आज बरु गएर बोटको गएर नाश होस् तर फलको नाश कहिल्यै नहोस् भनेर भगवान कृष्णको स्तुति बिन्ती निवेदन गर्नुभयो। त्यस अवस्थामा भगवान कृष्णले पनि आज भक्तको पुकारलाई श्रवण गरिसकेपछि टुप्लोका आइपुग्नुभयो। आएर भगवान परब्रह्मले आफ्नो सुदर्शन चक्र चटका छोडिदिनु भयो। सरासर गयो, उत्तराका गर्भमा गएर प्रवेश गर्यो र वरिपरि गएर त्यो ब्रह्म त्यसलाई निराकरण गरेर गर्भको रक्षा गरिदिनु भयो। केही समय अवता गएर समय व्यतीत भयो। भगवान कृष्ण आज हस्तिनापुरमा आएर साराको रक्षा गर्दै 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 जानुभयो। एक दिनको कुरो कृष्णले पुकार गर्नुभयो, ए बाबु, अब यहाँ बसेर हुँदैन, हे महाराज युधिष्ठिर, जान्छु द्वारका धाममा, यहाँ जति मेरा भक्त छन् त्यहाँ पनि त्यति छन्,
दुर्गाणाम
त्यहाँ पनि त्यति छन्, त्यसकारण म त्यहाँ जान्छु है।
वर्णदेव सत्यक्रिया
भने युधिष्ठिर महाराजले भन्नुभयो, प्रभु जानु हुँदैन, हेर्नुहोस् नजानुहोस् भनिसकेपछि प्रभु केही समय त हो नि, जान्छु फेरि आउँछु फेरि जान्छु। एकै घरका परिवार भइसकेपछि माया ममता पनि बढ्दै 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 जाने होइन।
शोभयं वर्ष
एउटै परिवार हो भन्ने भित्री अन्तस्करणले ज्ञान जानु भने नि त्यो मान्छे जति टाढा गए पनि नजिकै भएको याद आउँछ, झझल्को झल्को आउँछ उनैको हेरेर कृष्ण राधा बस्या छन् रमेर।
स्वभावतो कृष्ण
अब के गर्ने, गाउन त थाल्यो भने बिहान जाइँदैन। त्यस कारणले गर्दाखेरि हे परमात्मा, आज तपाईँभन्दा ठुलो कोही पनि छैन, जाने कुरा नगर्नुहोस् भनेर बार बार पुकार गर्नुभयो र जान्छु फेरि आउँछु भनेर पुकार गरिसकेपछि हुन्छ भन्नुभयो। भगवान कृष्ण द्वारका आउँदै हुनुहुन्छ अरे भनेर साराले स्वागतका द्वारहरू बनाउनु भयो। जय जयकारहरू मनाउँदै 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 आधी बाटोसम्म आउनुभयो। उतापट्टि अर्जुन महाराज युधिष्ठिरले अर्जुनलाई भन्नुभयो, बाबु तिमी पुर्याउन जाऊ है भनेर भन्दा हुन्छ मेरो परमात्मा भनेर त्यहाँबाट अगाडि बढ्नुभयो। सरासर जानुभयो। उता द्वारकामा पुगिसकेपछि साराले कृष्ण कन्हैयालालको भक्तवत्सल भगवानको भक्त र भगवानको यसरी साराले जय जयकार मनाउँदै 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 द्वारका धामतर्फ प्रवेश गराउनु भयो। समय व्यतीत हुँदै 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 गयो। उतापट्टि भगवान कृष्णलाई पुर्याउन जानुभएको अर्जुन, यतापट्टि उत्तराको गएर मास पूर्ण भयो, बच्चा जन्म्यो। महाराज युधिष्ठिरले आफ्नो नाति जन्मिसकेपछि छोराको बढी भन्दा बढी माया नातिको हुन्छ नि,
प्रायः क्षमा कर्मण
नातिको भन्दा पनातिको माया, पनातिको भन्दा बढी माया नातिको हुने।
माया रूपी खोलो हेर सधैँ अघि बढ्यो, माया रूपी खोलो हेर सधैँ अघि बढ्यो, नदेख्दामा झल्को उसको उसकै याद आयो। कृष्ण कृष्ण बोल्दिनु होला मरि जाने दुई दिने यो चोला, कृष्ण कृष्ण बोल्दिनु होला मरि जाने दुई दिने यो चोला, कृष्ण कृष्ण बोल्दिनु होला मरि जाने दुई दिने यो चोला, मरि जाने दुई दिने यो चोला, हरे मरि जाने दुई दिने यो चोला। हेर्नु माया रूपी खोलो सधैँ अघि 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 बढेर जान्छ, फर्केर आउँदैन। के होइन? हो नि। त्यति भइसकेपछि नाति जन्मिसकेपछि न्वारन हराइन, जबसम्म नालो छेदनादि कर्म हुँदैन तबसम्म सुतक लाग्दैन। देखे त सुतक अनि देखे त जुठो अनि लाग्ने नै हो, सुने त सुतक अनि बार्ने नै हो। देखेर सुन्नु अति पृथता छ, यी कुरा जान्नु मानिसले जहाँ छ। हेर्नुहोस्,
ततो ब्रह्मन् पुरुषस्य
जुठो जहिलेसम्म देखिँदैन तबसम्म सुन्नु गएर बार्नु पर्दैन। फेरि भन्नु होला कसैले त सुनाइर भन्दैन बार्नुपर्छ भन्छन् नि।
क्षममभयं
हो, यदि आधिकारिकता नभइकन बार्नु पर्दैन। जुठो कतिखेरसम्म लाग्छ?
आश्रम अन्त त्रिलोक्यत भरो गृहमेधो
मर्ने बित्तिकै जुठो लाग्दैन। यदि कुरा विचार गरिबक्छ
यत विद्या च विद्या च पुरुष
जुठो कतिखेरसम्म लाग्छ भने जब दाह गरे दाग बत्ती दिएर मट्टी दिइसकेपछि मात्रै मलामी कहिन्छ अनि जुठो लाग्छ।
सन्नम सदा भूतेन्द्रिय गुणात्मक तदव्य
अनि सुतक नि जबसम्म नालो छेदन कर्म हुँदैन तबसम्म सुतक लाग्दैन।
आत्मन
यो कुरा बडो विचार गर्नुपर्छ।
यसो एकै सब वनस्पत।
नालो छेदन कर्म गरिसकेपछि मात्रै सुतक लाग्छ।
वदन्य श्रेया
त्यही भएर महाराज युधिष्ठिरले आफ्नो नाति जन्मिसकेपछि
रामध्यान दक्षिणा च व्रतानि च देवता
गाई दान गर्नुभयो, सुन दान गर्नुभयो, तिल दान गर्नुभयो, भूमि दान आदि कर्म गर्नुभयो।
व्रतयो मतय चैव
नाति जन्म्यो, हर्ष आम्मा
समरा समृता इति पुरुषा भवितौ तमेव तेनैव
खपिसक्नुहुन्छ अरे है। त्यति भइसकेपछि अब गएर नाति जन्मिसकेपछि सारा कर्म गर्नुभयो।
पुरुषं
गएर छैटौँका दिन षष्ठीका देवीको पूजा गर्नुभयो, छैठी लेखाउनु भयो। हाम्रो यहाँ चाहिँ चलन छैन, छ छैठी लेख्ने भन्ने छैन नि, छैठी लेख्ने भन्ने हुन्छ।
तदिदं विश्वमा
छैठी लेख्ने भने के भने जन्म समयलाई आधार मानेर कुण्डली प्रदान गरेर सिरानमा राख्नेलाई छैठी भनिन्छ र षष्ठीका देवीको पूजा गर्नुपर्छ।
हरति विश्वम पुरुष
त्यो छैठी गर्ने 11औं दिनका बिचमा नामाकरण गर्नुपर्छ।
तिथिभेदं तत युधिष्ठिर पृच्छति
जबसम्म 11औं दिन हुँदैन तबसम्म शुद्ध हुँदैन।
अवरज मेरा ऋषो
मेरा घरमा चाहिँ भात पकाएर खानिदिने मान्छे छैन, न्वारन चाहिँ चाँडो गरिदिनु पर्यो भनेर भन्छ नि कोही कोही, चलन छ नि यहाँ पनि। म सानो सानो छँदा घर चाहिँ यो मलाई पनि थाहा छैन,
स्वयं समानाय मया तपो मया प्रजा
अलि सानै थिएँ।
आदाय एकं
गुरुबा न्वारन गरिदिनु पर्ने भनेर हाम्रा घरमा गएको, बाले के भन्नुभयो, के गर्दिनँ के भन्नुभयो, तपाईँले नगरे अरूलाई गरेर लाउँछ भनेर गएको जन्म अहिले पनि गर्नुहुन्छ कि जान्दैन मलाई, छोड्या छोड्या किन गर्ने 11 दिन नभई
नाहं न भूय तन्माया मोहितबद्ध भयतयो विनय
न्वारन गर्न चोखो हुन्छ भन्ने ठान्छौँ नि हामी।
कर्माणि गायन्ति
हात्तीले नुहाएर शुद्ध हुन्छ भन्नु र 11 दिन नभइकन सुकेर चोखिन्छ भन्नु एउटै हो।
कल्पित आत्ममान्यमानं सम्यक यत् सति भाति विश्व
11 दिन नभइकन शुद्ध चोखिन्छ।
प्रत्यय सम्यक भवति सत्यपूर्णं तद्
10 रात्रि पूर्ण सुतक लाग्छ दाजुभाइले।
विषय वदन्ति प्रसन्तात्मेन्द्रियाशयः यदा तदेवात
यो कुरा विचार गर्नु।
तिरोदयसि विप्लुतम् अद्यवतार पुरुषस्य
त्यस कारणले गर्दाखेरि महाराज युधिष्ठिरले पनि 11औं दिनका बीचमा गएर नामाकरण आदि कर्म गर्नुभयो।
द्रव्यं
नामाकरण गरिसकेपछि विष्णुरात ममुच्यते, विष्णुरात भन्ने नामाकरण गर्नुभयो।
विभवदयस
समय व्यतीत हुन लाग्यो।
फल
अब गएर महाराज युधिष्ठिरले ब्राह्मण देवलाई सोध्नुभयो, गुरुदेव बाबुको कस्तो छ, के छ, नाति जन्म्या आज्ञा गरिबक्ष भनेर भन्दा बाबु सम्पूर्ण कर्म राम्रो छ, सारा राम्रो छ मेरो बाबा भनेर भन्नुभयो।
यादव
प्रभु कस्तो कस्तो छ सारा बताइबक्स्यो भनिसकेपछि ज्ञानी हुनेछन्, ध्यानी हुनेछन्, त्यति मात्र होइन कुबेर जतिकै दानी हुनेछन्, बलि समान दानी हुने गएर सारा गएर कर्म गर्ने हुनेवाला छ।
पदस्वरूपं यदो।
सारा रन्तिदेव ययाति धार्मिक आदि ययाति समान धार्मिक हुनुहुनेछ, सारा बताइदिनु भयो। तर बाबु हे महाराज युधिष्ठिर, एउटै कुरो नराम्रो छ, अन्तिममा 60 वर्ष भइसकेपछि तक्षकका आत्मनो मृत्यु द्विजपुत्रो पसरजिता। अन्तिममा एउटै नराम्रो छ, तक्षकले डसेर मर्नुपर्छ, त्यो पनि 60 वर्षमा।
देवं समं नवदिता
पुकार ए 60 वर्षमा तक्षकले डसेर मर्नुपर्छ भाइ गनी त त्यसो हो भने चिन्ता छैन। 60 वर्ष भइसकेपछि अब गएर 60 वर्षमा गएर मर्नुपर्छ भने चिन्ता छैन। छोरा नाति पनाति घरभरि हुने, आफूले बोल्या कुरो अरूलाई नहुने, अरूले बोल्या आफूलाई पटक्कै नहुने। 60 वर्षबाट मास्तिर लागेपछि होला त बा, हो है। आफूले गरे जति अर्काले गर्दैन, के गर्छ हो नि। हिजोसम्म यो सारा संसार एक्लैले गरेका थियो, आज मैले गरेँ। अब छोरा नाति भए भनौ, लौ न बाबु यति गर भनौ,
प्रभाव
उनीहरूले गरे पटक्कै चित्त बुझ्दैन, देखिरहनु पनि भएको छैन, आफूले गर्न सकिँदैन। 2-4 दिन त हो कि भन्ठानो, 2-4 दिन पछाडि बाबु यसो गर भनौँ, मान्या त गर्छ, भोलिपल्टदेखि कति कराएको होला, खान दिया छँदैछ, लाउन दिया छँदैछ, चुप लाएर बसे हुने, अब के गर्ने, के भयो हो नि।
बनाने तस्मात्
भोलि पनि आफ्नो पालो आउँछ नजान्ने। त्यस कारणले गर्दा 60 वर्ष भएपछि घरको घाँडो हुने, ल्याएर दिउन्जेल सबै आफ्नो, नदिएका घरीमा कोही पनि हुँदैन। यो कुरा विचार गर्नुपर्छ भइगयो भन्ने विचार गर्नुभयो महाराज युधिष्ठिरले। ब्राह्मणलाई दक्षिणा दिनुभयो, फर्काउनु भयो। अब ब्राह्मण आफ्ना घरमा लाग्नुभयो। भइसकेपछि समय व्यतीत हुँदै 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 गयो। महाराज विदुरी तीर्थयात्रा गर्न जानुभएको थियो। फर्केर आउनुभयो। धृतराष्ट्र गान्धारी सँगै बस्नुभएको थियो। गएर महाराज युधिष्ठिरका नजिकमा महाराज गएर बस्नुभएको। बिहान उठ्नुहुन्थ्यो, पाउधुनी पूजा गर्ने, समान मान काका काकीलाई आदर सत्कार गर्दै गर्दै जानुभएको थियो। विदुर आएर भन्नुभयो, हे गएर काका, हे परमात्मा, आज कसै कसैले गएर मरेपछि पिण्ड खान्थे, आज जिउँदै पिण्ड खाएको देखिनी। किन भनिसकेपछि हेर्नु, हिजो यही पाण्डवहरूलाई कसरी मार्ने, के गर्ने मार्ने भन्ने तपाईँमा गएर बडो इच्छा भयो। आज यिनीहरूका आश्रममा आएर यिनीहरूकै सान्निध्यमा आएर बस्दा कति लान नभएको, कति लान नपच्या, हेर तपाईँ जस्ता गएर कुबुद्धि भएको को होला र आफूले थुकेको थुक आफैले चाट्ने कुकुर भने तपाईँलाई भन्छन्। हेर्नु, यो यदि विचार गर्नुहुन्छ भने तपाईँ गएर जङ्गलमा जानु, हरिभजन गर्नु भनिसकेपछि महाराज यदि उतापट्टि धृतराष्ट्रले पनि यसो सम्झेर ल्याउनु भयो, हो पनि हिजो गरे हो आयो जजलको विचार गर्नु पर्यो। चटक्क छोडिदिनु भयो, जङ्गलतर्फ जानुभयो, हरिभजन गर्नुभयो।
नारद विसम्भव
उनै भगवान परब्रह्मको हरिभजन गरेर पार तर्नुभयो।
भागवत।
समय व्यतीत हुँदै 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 गयो। भोलिपल्ट गएर हेर्दाखेरि हुनुहुन्न, साह्रै चिन्तामा पर्नुभयो महाराज युधिष्ठिर। नारद नाम गरेका गुरुले आएर सारा बताइदिनु भयो। काका काकी त गएर जङ्गलमा गएर हरिभजन गरेर पार तर्नुभयो भन्ने कुरा जानेर सारा दशादि कर्म महाराज युधिष्ठिरले परिपूर्ण गर्नुभयो। विचार गरेको छला। यति भइसकेपछि अब समय व्यतीत भयो।
अब उता भगवान कृष्णलाई पुर्याउन गएको भाइ अर्जुन नआउँदा साह्रै चिन्तामा हुनुहुन्थ्यो। बलबल आँसु झारी मनमा गाँठो पारी अर्जुन आउनुभयो। नआइसकेपछि महाराज युधिष्ठिरले भन्नुभयो, बाबु किन रोको भन्दा, हे प्रभु आज जसको सारथी बनेर कर्म गरेको थियो आज उहाँले छोडेर जानुभयो भन्दा भगवान कृष्णको अन्तिम गएर भएको भन्ने कुरा जानिसकेपछि सारा छोडेर आफ्ना गएर नाति जन्मे उता परीक्षितलाई सारा राज्य सुम्पनुभयो, आफू पनि महापथको बाटो लाग्नुभयो। अब गएर उत्तर गएर नेपाल क्षेत्रमा गएर पश्चिम बङ्गाल हुँदै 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 अगाडि बढ्नुभयो। प्यौठान जिल्लाको स्वर्गद्वारी भन्ने स्थानमा गएर आश्रम बनाउनुभयो। लौ त परमात्मा, मैले आजसम्म जे जे गरेँ, आज मैले गरेका कर्म हजुरमा समर्पण गरेँ प्रभु, पाप गरे पनि पुण्य गरे पनि सारा गएर कर्म परिपूर्ण होस् भन्ने कुरा विचार गर्नुभयो, सम्पूर्ण अर्पण गर्नुभयो।
सद्य सुखी विमुक्त विषय
त्यहाँबाट महापथको बाटो लाग्नुभयो। त्यसैलाई स्वर्गद्वारी इति नाम त अहिले पनि स्वर्गद्वारी भनेर कहिन्छ। त्यो ठाउँमा जसले गएर त्यहाँ गएर महाराज युधिष्ठिरले बत्ती बालिदिएर गएर प्रभु यो बत्ती जसले दर्शन गर्छ भने त्यसका सारा पापहरू नाश भएका नाश भएर जानु भनेर ज्ञान दिनुभयो र त्यहाँबाट आफू अगाडि बढ्नुभयो। अब त गएर स्वर्गमा प्रस्थान गर्नुभयो। यता महाराज गएर परीक्षित हुनुभयो। समय व्यतीत हुँदै हुँदै गएको एक दिनको कुरो कति बस्नु आज राज्यासनमा भनेर अगाडि बढ्नुभएको थियो। जाँदाखेरिमा एउटा कालो कालो पुरुष रहेछ, एउटा गाई एउटा गोरुलाई कुर्दै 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 लिएर हिँडेको देख्दाखेरिमा साह्रै चिन्ता लाग्यो। चिन्ता गर्दै गर्दै जाँदा बाबु अगाडि गएर भन्नुभयो, बाबु तिमी को हो भन्दा म कली, यो को भन्दा धर्म, यो को भन्दा गाई, गाई र पृथ्वी रूपी गाई र धर्म रूपी गोरुलाई कुर्दै कुर्दै गर्दा बडो गएर मनमा चिन्ता पर्यो, बाबु आज त कली रहेछ, कली आयो त पक्कै पनि म उन्जेल तेरो केही पर्दैन, चली आफ्नो धर्ममा चली जा भन्दाखेरि राजा परीक्षितलाई भन्न लाग्यो, बाबु होइन होइन मेरो त आयो पालो, अब तेरो सिद्धियो जा भनेर बाँचेर भयो। राम मारिदिन्छु यसलाई भनेर राजा परीक्षितले गएर धनुषबाण प्रहार गर्न लागेको भएको थियो। कलीले पाउमा परेर बिन्ती गर्यो, प्रभु हे परमात्मा मलाई नमारी बक्स, आज तपाईँले जे भन्नुहुन्छ त्यही म मान्न तयार छु, आज हजुरको जो भनिसकेपछि बाबु लौ तमा कहाँ कहाँ बस्छ भन्दा हजुरको सोमरेजी जहाँ दिनुहुन्छ त्यहाँ गएर बस्छु मेरो प्रभु भनेर पुकार गरो। पुकार गरिसकेपछि बाबु लौ त मैले त्यहाँ ठाउँमा बस्छस् भने जहाँ गएर त्रिजातिका बिचमा द्वन्द्व हुन्छ, जहाँ गएर मदिरा पान हुन्छ, जुवा तास हुन्छ, मद्यपान जुतापान नारायण यत्र कटाक्षकाम, जहाँ गएर नारी जातिका बिचमा कटाक्ष हुन्छ, मद्यपान हुन्छ, धुम्रपान हुन्छ, अत्याचार दुराचार पापाचार हुन्छ, त्यहाँ गएर तैँले बस्नु भनेर भन्दाखेरि प्रभु हुन त हो हजुरले दिने त्यहाँ ठाउँ सारा राम्रो, एउटा चाहिँ राम्रो दिनुहुन्छ कि भनेर भन्या मदिरा पान गर्ने ठाउँमा जुवा तासमा जहाँ गएर त्रिजातिका बिचमा द्वन्द्व हुन्छ त्यहाँ गएर बस भन्नुभयो, अत्याचार दुराचार पापाचारमा गएर बस भन्नुभयो। प्रभु एउटा त राम्रो ठाउँ दिया भए हुन्थ्यो, म त्यहाँ गएर बस्थेँ नि मेरो प्रभु हे परमात्मा भन्दा। बाबु कहाँ दिउँ त भन्दाखेरि प्रभु रजो भई पञ्चौचमम, ए बाबु यदि गएर जसले अत्याचार दुराचार पापाचार भ्रष्टाचार गरेर छलेर कपट गरेर जसले सुन कमाएको छ त्यहाँ गएर तैँले बस्नु है भनेर सुनमा बस्ने गर्नुभयो। अब भइगयो भनेर त्यो कली पनि सुनमा गएर बस्नु भनेर आदेश दिनुभयो। त्यो भएर धेरै सुन लगाउनु हुँदैन भने त्यसै भने हो र त्यही कली भएको कारणले हो नि मान्छेको ज्यान जाने भने। अरू बेला नलाए पनि यसो अरू केही छ आओस् त उत्सव झकी झटा भएर उसको राम्रो कि मेरो राम्रो, उसले बढी कि मैले बढी भनेर तछाड मछाड गरेर लगाएका हुन्छन् को त दिदीबहिनीले, आमा दिदीबहिनीहरूले। त्यसै कारणले अब गएर पुकार गर्नुभयो, यसरी कलीलाई निग्रह गर्नुभयो। अब गएर कलीलाई निग्रह गरिसकेपछि समय व्यतीत हुँदै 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 गयो। अब राजा परीक्षित एक दिनको कुरो जङ्गलमा गएर भ्रमण गर्न लाग्नु भएको थियो। भ्रमण गर्दै गर्दै जाँदा पानी प्यास लाग्यो। पानी खोज्दै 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 जाँदाखेरिमा गएर कतै भेट्टाउनु भएन। शमीक ऋषिका आश्रममा पुग्नुभयो। शमीकका आश्रममा जानुभयो। शमीक ऋषि ध्यानमा हुनुहुन्थ्यो। राजा मलाई पानी दिनुहोस् भनेर पुकार गर्नुभयो।
मध्ये
ध्यानमा बस्नुभएको राजाले के जल दिनु भएन। नदिसकेपछि राजा परीक्षितले पनि अब त गएर त्यो सुन लगाएर आउनुभएको थियो, त्यो गएर मुकुट लगाएर आउनुभएको थियो, घमण्डमा प्राप्त हुनुभयो। कुन सुन्ने भन्दा जरासन्धलाई मारेर जब सुन लगाएर आउनुभएको थियो नि, अत्याचार गरेर लगाएर आएको सुन हो त्यो, त्यही सुन लगाएर मुकुट लगाएर आउनुभएको थियो। त्यहीले गर्दा राजा गएर परीक्षितलाई घमण्ड प्राप्त भयो। बुझिबक्सेला। जब गएर घमण्ड प्राप्त भइसकेपछि अब गएर यताउति हेर्नुभयो, कतै पनि केही देख्नु भएन। अब घमण्ड प्राप्त हुँदै हुँदै जाँदा नजिकै मरेको सर्प देख्नुभयो। गएर त्यो धनुष बाणले जुरुक्क उचाल्नुभयो, ल्याउनुभयो, गलामा लगाइदिनु भयो। राजा जानुभयो दरबारमा। दरबारमा गएर मुकुट फुकाल्नुभयो, राख्नुभयो, झल्यासनुभयो, धिक्कार, आज मैले ब्राह्मणको अपमान गरेँ। ब्राह्मणको अपमान, गाईको अपमान, वेदको अपमान गर्छ जसले भनेदेखि त्यसले कहिले पनि गएर सत्कर्मको भोगी हुँदैन, त्यसले नरका गता नरकमा गएर पर्नु पर्छ भनेर पुकार गर्नुभयो। धिक्कार, आज म जस्तो पापी अत्याचारी कोही पनि हुन सक्दैन भन्ने विचार मनमा गएर विचार गर्नुभयो।
यमकर्म
विचार गरिसके पश्चात अब उतापट्टि शमीकका छोरा हुनुहुन्थ्यो शृङ्गी, खेल्न जानुभएको थियो। बालक बालकको खेलाइमा शृङ्गीले गएर एक झापड अर्कालाई साथीलाई कुटिदिनु भयो।
स्वयं भवान्
विचार गरिबक्सेला कुटिदिइसकेपछि त बालकले रुँदै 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 पुकार गर्यो, हे शृङ्गी, आज तैँले मलाई के कुट्ला? मलाई तैँले कुटे, हेर यदि हिक्मत छ भने म सानो साथी देखेर तैँले कुट्या होला नि, यदि हिक्मत छ आँट छ भनेदेखि
मयं
तेरा पिताका गलामा मरेको सर्प लगाइदिने वालालाई गएर दण्ड दे बाबु भन्। कुद्दै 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 आउने आउँदाखेरि पिताका गलामा मरेको सर्प देख्नुभयो। त्यो सर्प चटक्क झिक्नुभयो, पाखामा फालिदिनु भयो। राजा 60 वर्षको हुनुहुन्थ्यो। अब त जानुभयो गङ्गाजीमा, लिनुभयो अञ्जलीमा जल, पुकार गर्नुभयो, हे परमात्मा, पुत्रस्य परमो धर्म पितृ सेवा समो नै। आजसम्म मैले पिता माताको सेवा गरेको परम धर्म छ भने मैले गरेको कर्मको गैर अभिलाष गैर फल छ भने हे परमात्मा, जसले मेरा पिताका गलामा मरेको सर्प लगाइदियो त्यसका आजका 7 दिनमा सर्पले डसेर मर्नु परोस् भनेर श्राप दिनुभयो। गएर फर्केर आउनुभयो, पिताका गएर नजिकै आउनुभयो। अब रुन लाग्नुभयो, मुक्त कण्ठ रुँदा रुन लाग्नुभयो। शमीको ध्यान खुल्यो, बाबु आफ्नो पुत्र रोएको देख्दाखेरि पिताजीलाई कता कता सही हो बाबु, के भयो, किन रोको बाबा भनेर भन्दाखेरि भन्नुभयो शृङ्गीले, पिताजी आजसम्म पिताको धर्म गरेका थिए नष्ट भयो, किन
कर्म
भन्दा तपाईँका गलामा म छोरो हुँदा हुँदै तपाईँको गलामा मरेको सर्प देख्नु पर्यो मैले, हे पिताजी भन्दाखेरि बाबु हेर के को चिन्ता मान्छौ, जिउँदो तपस्या गरेका बेलामा जिउँदो सर्पले त केही गर्नेवाला छैन भने मरेको सर्पले के गर्छ? छोडिदियो बाबु यो चिन्ता भने गएर पिताजीका पाउमा परेर भन्नुभयो, पिताजी मैले त आजका 7 दिनमा मर्ने श्राप दिएको छु भनिसकेपछि ब्राह्मणको मिथ्या कहिल्यै गएर ब्राह्मणको बोली कहिल्यै पनि मिथ्या हुँदैन।
श्रेण राजस
विचार गरी बक्सेला अब चिन्ता पऱ्यो। शमीक नाम गरेका गुरुले ध्यान दृष्टिले हेर्नुभयो, को पर्यो त यो श्राप पर्नेवाला भने राजा परीक्षित हुनुहुँदैछ। भन्नुभयो बाबु हेर आज सत्यवादी राजा परीक्षितलाई गएर श्राप पर्यो भनिदेऊ, आजका 7 दिनमा त गएर तक्षकले डसेर मर्नुपर्छ रे, जे जे कर्म गर्ने हो गर्नु रे भनेर पुकार गरिदेऊ भनेर पुकार गरिसकेपछि शिष्य गयो सरासर गएर पुकार गर्यो, राजा आज तपाईँका साथ आजका दिनदेखि 7 दिनमा तपाईँको मर्ने श्राप परेको छु, जे जे इच्छा छ गर्नु होला भन्दाखेरि प्रभु धन्य धन्य ब्राह्मण देव, आज गएर म जस्तो पापी दुराचारीलाई त उत्तिखेरै मर्ने श्राप दिनु पर्थ्यो, कति दयालु हुनुहुँदो रहेछ, 7 दिनमा मर्ने श्राप दिनुभएछ। म जस्तो पापी त अधर्मी को होला र भनेर पुकार गर्नुभयो। र आफ्नो सारा राज्य आफ्नो छोरा जन्मेजयलाई समर्पण गर्नुभयो। अब प्रायो प्रविष्ट बनाउनुभयो, त्यसैतर्फ लागेर आनन्दका साथमा बस्नुभयो। उतापट्टि अब गएर प्रायो प्रविष्टमा बस्नुभएको छ। आज राजाकालाई 7 दिनमा मर्ने श्राप परेको छ अरे भनेर सारा आउनुभयो, देवराज आउनुभयो, पिपल आउनुभयो, आउनुभयो, अङ्गिरा आउनुभयो, सारा ऋषिमुनिगण भद्र केतुमाला भरत कुङ्गर केम्बर आदि गरेका सारा आउँदै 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 गर्दा त्यसै अवस्थामा अब द्वय अष्ट वर्ष 2 र 8 कति हुन्छ? कति हुन्छ राजकुमार दाई? 2 र 8 ए 2 8ले 10 हुन्छ।
प्रपन्न
ए द्वय अष्ट वर्ष 2 8ले गएर 16 वर्ष हुन्छ।
शृणु
16 वर्षको कलकलाउँदो उमेर गएर कम शङ्का जस्तो घाँटी उनको मधुरी मधुर मधुर वाणी हुनुभएको। तिनै गएर शुकदेव स्वामी पनि उनै भगवान परब्रह्म नारायणको नाम उच्चारण गर्दै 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 टुप्लुक्क त्यहीँ आइपुग्नुभयो। शुकदेव स्वामी आउनुभएको देखेर राजा परीक्षितले पनि उठ्नुभयो, पाउ धुनुभयो, पूजा गर्नुभयो। अब गएर सोध्नुभयो, प्रभु मर्न आँटेका व्यक्तिले गर्नुपर्छ कि? सारा ब्राह्मण आउनुभएको छ, सोध्नु भएको छ, कोही ध्यान गर, कोही मनन गर, कोही चिन्तन गर, कोही होइन होइन तपस्या गर, मुक्ति हुन्छ भन्नुभयो। त्यस अवस्थामा शुकदेव स्वामीले भन्नुभयो, राजन चिन्ता नमान्नुहोस्, संसार यस्तै हो।
कुसुमानुरागेर श्रिया
संसार भने के? संसार त्यति संसार।
प्रवाद
आज देखा कुरो भोलि देखिँदैन, भोलि देखा कुरो पर्सि देखिँदैन, पर्सि देखा कुरो पर्सि देखिँदैन। त्यस कारणले गर्दा संसार भने हो नि।
निजशास्त्र बवासै
अतएव चिन्ता नमान्नु हे राजा, संसार यस्तै हो, एक दिन छोडेर जानुपर्छ। बाँसको ढोली चढेर सेतो वस्त्र ओढेर
चिरं वृत्ति न तपसा तोतोगतो योगिनां वरं
जानुपर्छ मसान घाटमा सबलाई छोडेर। भजन गाउन त मन छ नि, तर के गर्ने, सिद्ध्याउनु छ मान्दैन।
वर्षनादि
अतएव
मम लोकमलो
पुकार गर्नुभयो। अब त गएर सारा छोडिसकेपछि अब राजा परीक्षितलाई गएर शुकदेव स्वामीले जो आज्ञा गर्नुभयो, शुकदेव स्वामी राजा परीक्षितलाई गएर गति मुक्ति गराउनका निमित्त
रत्नाहं च तव विवर्धितो च
भागवत श्रवण गराएर मुक्ति गति गराउँदै हुनुहुन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा दुईवटा छ।
ब्रह्मोवाच
परिरक्षित परीक्षित भनेको को भनेको तपाईँ हामी हौँ। शुकदेव भनेको को हो भनेको भगवान परब्रह्म परब्रह्म परमात्मा परमेश्वर हो। उसले जे आग्रह गर्छ उसको कृपा दृष्टि भयो भने तपाईँ हामी मुक्ति हुन्छ,
क्रीडा शिव पूर्णनाभितोण
नत्र भने उसले यदि तपाईँ हामी समक्ष कृपा दृष्टि गएर बर्साएन भने मुक्ति हुँदैन। त्यसकारण तन मन वचन उनै भगवानमा लीन गराएर गति मुक्ति हुनका निमित्त बाटो खोल्ने भनेको अर्काको लागि गरिदिने होइन, आफ्नै लागि गर्ने हो भनेर अब राजा परीक्षितलाई शुकदेव स्वामीले भागवत श्रवण गराएर गति मुक्ति गराउँदै हुनुहुन्छ भन्ने पुकार गर्दै यो प्रथम स्कन्ध जम्मा 19 अध्यायले परिवेष्टित भएको थियो।
धर्मतो जन मानिनः
उनै चतुर्बाहु नारायणमा समर्पण, जो इच्छा छ आकांक्षा सम्पूर्ण परिपूर्णता होस्, मृत आत्माको वैकुण्ठवास होस् र यसै क्षेत्रमा कालगतिमा प्राप्त भएका जनहरूको पनि उद्धार गति होस् र सुन्नुभएका श्रोतागणहरूको पनि परम भक्ति भाव बढ्दै बढ्दै जाओस् भनेर पुकार गर्दै मध्याह्न अगाडिका कथा अहिले छोड्दै हुन्थ्यो भन्ने जस्तो लाग्यो हाम्रो राजकुमार दाईलाई।
श्रीसनः यथा बाले तन्न व्यतिरेकाभ्यां परमेण
मध्याह्न अगाडिका कथा उनी भगवान परब्रह्म नारायणमा समर्पण गर्दै यो प्रथम स्कन्ध सम्म 19 अध्यायका कथाबाट विश्राम।
सर्वभूतमयो धर्म नियमान
हरिओम तत्सत्।
तं नारदं प्रियतमो हृदधन मनोव्रतः स्वस्वजमानशीलेन प्रशमेण धनेन च माया निवृत्त देहजन मिनो माये सस्य महामुनिः महाभागवतो राजन पितरं परतोषेव
आरती गर्नु होला, आरती
लोकानां प्रविदामहं
आरती बत्ती बालौँ, बत्ती बालौँ।
पप्रच यन्मनुपृच्छति तस्मै भागवतं करामि।
कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थालियों में कपूर र बाती, कञ्चन थालियों में कपूर र बाती, पारे सब ठीक बाती बाती, पारे सब ठीक बाती बाती, हृदय चढाऊ पाउ मारेको, हृदय चढाऊ पाउ मारेको, मिलिजुली गाउँ पाउ मारेको, मिलिजुली गाउँ आरती हरिको। कन्त मन मारे छन् मूर्ति सजाऊ, मन मारे छन् मूर्ति सजाऊ, सब मारे छन् भाव बढाऊ, सब मारे छन् भाव बढाऊ, फुल चढाऊ पाउ मारेको, फुल चढाऊ पाउ मारेको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। राति पादिमरात्मा शनि वदासनि वसनि लोकशनि अस्मासु दत्ता। आराध्यक्यं समर्पयामि। ॐ लक्ष्मीनारायणाभ्यां नमः। पुराण पुरुषोत्तमाय नमः। सर्वेभ्यो देवेभ्यो नमो नमः। कृष्णचन्द्र भगवान को, राम राघव भगवान को, भक्तर भगवान को, श्रीमद् भागवत महापुराण को, आजको आनन्दको, इष्टकुल पितृदेवताको, इष्टकुल वायु देवताको, स्थानीय देवी देवताको जय जय श्री राधे।